के गर्नुभएको समीर? यो के हो? यो के गरेको? तपाईँ गाँजा खानुहुन्छ हो? आफ्नो श्रीमान बिग्रिन लागेको छ भने श्रीमतीलाई रोक्ने अधिकार हुन्छ। खै ल्याउनुहोस्।
तँलाई यो घरमा बस्न मन छ भने म जे भन्छु त्यही मानेर बस। आजबाट मेरो व्यक्तिगत कुरामा चासो दिस् भने तँलाई झुन्डाएर मारिदिन्छु। यो कुरा रामको कानमा पुर्याइस् भने तैँले भोलिपल्ट नै यो घर छाड्नुपर्छ।
यो कुरा राम भए ठाउँ पुग्यो भने नि रामले तँलाई त्यसै छाड्दैनन्।
कि ज्वाइँ साहब र तेरो झगडा पर्यो?
मैले यो कुरा भन्न हुन्न, नत्र दाइले रिसमा जे पनि गर्न सक्छ। हिजो साँझ गाई दुहुन गएको थिएँ, तैँले हानेर लडायो।
यी पापीहरूले बाँच्न पनि दिँदैनन्, नफर्कने गरेर जाऊ।
बिचरा मुसीले दुःख पाएको हेर्न मन थिएन, तर मुसीले दुःख पाएको देखेर साह्रै दुःख लाग्यो।
पूजाको घरमा पुगेका थिए, बहिनीको घरमा। अनि त बहिनीको टाउकोमा चोट देखिसकेपछि रामले यो कसरी यस्तो भयो कि ज्वाइँ र तेरो झगडा पर्यो भन्दाखेरि पूजाले अह मैले भन्नु हुँदैन यो कुरा, तर दाइले रिसले जे पनि गर्न सक्नुहुन्छ भनेर अहिले मलाई गाईले लात्तीले हानेर यो घाउ भएको हो दाइ पनि भनेर भनेका थिए। अनि त अहिले फेरि पूजाको सासु र समीर भएर अहिले झन् पूजालाई झन् त्यति नै हेला गरिरहेका छन्। पूजाले सत्य कुरो त्यति बेलै भनिदिएको भए यो हेला हुने नै थिएनन्, तर दाइले अहिले यस्तो कुरा थाहा पाइसकेपछि दाइले झन् ठुलो लफडा गर्छन् भनेर अहिले त्यो कुरा नभनिसकेपछि यसले त केही गर्ने रहेनछ भनेर उनीहरूले झन् मौका पाएर पूजालाई चाहिँ झन् हेपिसकेका छन्। दाइ विदेश जानलाई एक सुको पैसा नभइसकेपछि बहिनीको हार धितो राखेर पैसा निकाल्छु भनेर लगेका थिए। अनि त त्यो हारकै न्युमा अहिले पूजालाई कुटेका पनि छन् तिनीहरूले। अनि त ससुराले भने तिमी यहाँ नबस, तिमीहरूलाई यिनीहरूले राम्रोसँग पनि बाँच्न दिँदैनन् भनेर अहिले तिमी जाऊ, तिम्रो रामदाई भाटा नै जाऊ भनेर पूजा त्यहाँबाट हिँडेका थिए। अनि त साथीहरू यत्तिकैमा यो एपिसोड सकिएको छ।